हेलो स्टुडेन्ट्स, आजको यो हाम्रो म्याथमेटिक्सको अनलाइन क्लासमा हामी अस्तिकै जुन चाहिँ लेसन गर्दै थियो च्याप्टर, त्यसलाई कन्टिन्यू गर्छ। That is chapter 5 ratio and proportion. Okay, यसमा चाहिँ आज हामी अर्को एक्सर्साइज गर्छ। यो पेज नम्बर 97 मा लेटेस्ट वर्कआउट 5.3 छ। यो एकदमै इम्पोर्टेन्ट पनि छ बोर्ड इक्जाममा। यहाँबाट यो एक्सर्साइजबाट 3 मार्क्सको एउटा क्वेसन मोस्ट प्रोबेबली आउँछ, कोही कोही बेला रेयर मात्र हो, नभएदेखि यहाँबाट आउँछ। सो तिमीहरूलाई एडभान्टेज छ र सजिलो पनि छ। ओके, सो यसमा हामी यो क्वेसन नम्बर 1 फर्स्टमा हेर्छ कसरी गर्छ। यसमा चाहिँ तिमीहरूलाई पहिला रेसियो दिएको हुन्छ यहाँ, जस्तै यहाँ दिएको छ if A is to B equals to C is to D। यो फर्स्टमा एउटा रेसियो दिएको हुन्छ र हामीले प्रुभ गर्नुपर्ने चाहिँ तल दिएको हुन्छ let us so that भनेर। नम्बर 1 मा यो छ, नम्बर 2 मा यो छ, नम्बर 3 मा यो छ। सो तिमीहरूले एउटैबाट चाहिँ डल्लै अरू चिजहरू प्रुभ गर्नु सक्छ। ओके, then फर्स्टमा चाहिँ हामीले यसलाई चाहिँ यहाँ चाहिँ के मान्नुपर्छ, दुईटै इक्वल्स छ नि त, यो र यो इक्वल्स टु छ, इक्वल छ। सो यसलाई चाहिँ हामी एउटा क्वान्टिटी मान्छ, त्यहाँबाट यो प्रुभ गर्छ। यो प्रुभ गर्ने हो, प्रुभ गर्नेमा as usual left hand side र राइट ह्यान्ड साइड लिएर गर्छ। ओके, जस्तै हामी यहाँ गर्दैछ हेर, लेट यो part A is to B equals to C is to D equals to K, के भनेको चाहिँ एउटा कन्सट्यान्ट हो। ओके, यो हामीले मानिलियो। मानिलिएपछि के हुन्छ हेर, is to भनेको चाहिँ बाई हो नि त, अपन लेख्न सक्छ, A upon B equals to C upon D equals to K। यहाँबाट हामी के गर्छ फर्दर, this implies, यहाँ हेर ल, अब यो पार्ट इक्वल्स टु यो पार्ट इक्वल्स टु के मिन्स यो part must be equal to K, यो भनेको पनि के हुनु पर्यो, यो भनेको पनि के हुनु पर्यो। सो फर्स्टबाट A by B equals to केलाई निकालिदियो एन्ड अर्कोबाट C by D equals to K। अब यहाँबाट हामी के गर्छ भने के को मुनि तल 1 छ, क्रस मल्टिप्लाई गऱ्यो भने A into 1 is A, B into K is BK। So यहाँबाट आउँछ ए इक्वल्स टु बीके। त्यसै नै यहाँबाट तल 1 छ, सोच C into 1 C equals to D into K DK। यो A is equal to B हामीले एउटा काममा आउँछ, अर्को छ सी इक्वल्स टु डीके। यो दुईटा चाहिँ हामीलाई युज हुन्छ, हामीले यो युज गरेर चाहिँ प्रुभ गर्नुपर्छ, यो चाहिँ तिमीहरूले ध्यान राख्नु पर्यो। ओके, जस्तै फर इक्जाम्पल क्वेसन नम्बर 1 गर्नुको लागि यहाँ म लिन्छु लेफ्ट ह्यान्ड साइड। हेर यसको दुईटा साइड छ, इक्वल्स टु देखि यताको लेफ्ट ह्यान्ड साइड, यताको right hand side. So left hand side म लिँदैछु, left hand side A square plus B square is to A square minus B square. A is to भएकोले चाहिँ म यसलाई डिभाइड फर्ममा लेख्दैछु, न्युमरेटरमा स्क्वायर प्लस बी स्क्वायर, तल डिनोमिनेटरमा square minus B square. Value हालिदिएर यहाँबाट ए इक्वल्स टु बीके, ए को जग्गामा बीके, यहाँ स्क्वायर भएकोले होल स्क्वायर, बीको त छैन यहाँ भ्यालु, सो बी स्क्वायर नै बस्छ। त्यसरी नै तल ए को जग्गामा बीके, बीके को whole square minus B square. अब ओपन गर्दा हेर, यो स्क्वायर चाहिँ हामीले क्लास 9 मा पनि गरेको थियौँ इन्डिसिस, त्यहीबाट आएको हो। तिमीहरूलाई रिभिजन पनि गराउँछु म। हेर, यो ब्राकेट बाहिर स्क्वायर छ भने चाहिँ यो दुइटै भित्रको क्वान्टिटीलाई लाग्छ। जस्तै यहाँ बी स्क्वायर के स्क्वायर पछाडि प्लस बी स्क्वायर, यहाँ त्यसरी नै तलपट्टि B square K square minus B square. अब यहाँ राम्रोसँगले हेऱ्यो भने नि यो न्युमरेटर पार्टमा कमन आउँदैछ हेर त, कमन छ बी स्क्वायर, त्यसरी नै डिनोमिनेटर पार्टमा पनि बी स्क्वायर कमन। सो माथिबाट बी स्क्वायर कमन निकालिदियो, के स्क्वायर प्लस 1 उब्रिन्छ यहाँ, त्यसरी नै बी स्क्वायर कमन निकालिदियो, के स्क्वायर माइनस 1, यो बी स्क्वायर बी स्क्वायर क्यान्सल हुन्छ, अल्टिमेटली बाँच्छ K square plus 1 K square minus 1। यहाँ चाहिँ तिमीहरूले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड सेम देखाउनुपर्छ जसरी भए पनि। र त्यसमा एउटा कन्डिसन चाहिँ यो प्रोसेस चाहिँ तिमीहरूले रङ चाहिँ गरेको हुनु हुँदैन। Okay, so let us take right hand side. यो AC plus BD is to AC minus BD, त्यसरी नै इज टूलाई हामी डिभाइड फर्ममा लेख्यो। अब भ्यालु हालिदिएर ए भनेको बीके, सी भनेको डीके छ हेर, हालिदियो। बिडी, बीको पनि भ्यालु छैन, डीको पनि भ्यालु छैन, यत्तिकै राखिदियो। ओके, तल पनि ए भनेको बीके, सी भनेको डीके, मल्टिप्लाई गर्दा हेर ल, बी इन्टु डी बिडी हुन्छ, K into K K square, BD K square plus BD, तलपट्टि पनि BD K square minus BD, माथिबाट कमन बिडी छ, कमन दियो भने के स्क्वायर प्लस 1, तलबाट बिडी कमन दियो भने के स्क्वायर माइनस 1, यो बिडी बिडी क्यान्सल, यहाँ पनि बाँच्यो K square plus 1 by K square minus 1। हेर त लेफ्ट ह्यान्ड साइड जति छ राइट ह्यान्ड साइड पनि त्यति नै छ। हाम्रो उद्देश्य यही नै हो, यही हामीले देखाउनु छ कि यो दुईटा चाहिँ के रहेछ सेम। अघि सेम देखेको थिएन, तर तर अहिले आएर हामीले देख्यो कि दुईवटा के रहेछ? Same. Therefore left hand side equals to our right hand side लेखेर के लेख्नुपर्छ? प्रुभ। तिमीहरूले यसरी नै गर्नु। ओके, अलराइट। सो हामी यही let's workout 5.3 को क्वेसन नम्बर 3 लिन्छ। 3मा चाहिँ तिनवटा देख्छ यहाँ चाहिँ हेर, A is to B equals to C is to D equals to E is to F, let us prove that भनेर। यो त अघिको जस्तो हो, यो अलिकति डिफ्रेन्ट चाहिँ इच रेसियो भनेर दिएको हुनाले म यो गराउँदैछु। ओके, यहाँ पनि त्यसरी नै हामी हेर, let A is to B equals to C is to D equals to E is to F equals to K, K is a constant. त्यसरी नै A by B equals to C by D equals to E by F equals to K. त्यसरी नै इम्प्लाइज हेर, A by B equals to K, C by D equals to K and E by F equals to K. यहाँबाट क्रस मल्टिप्लाई गर्ने A equals to BK, यो एउटा काम लाग्छ हामीलाई। त्यसरी नै यहाँ क्रस मल्टिप्लाई गऱ्यो भने तल 1 छ, सी इक्वल्स टु डिके, अघि बुझाएको छु मैले। त्यसरी नै यहाँ गऱ्यो भने E equals to एफके, यो अर्को काम लाग्छ। यो तिनवटा युज गरेर चाहिँ हामी इच रेसियो भन्दैछ हेर, इच रेसियो भनेको चाहिँ यो रेसियो भनेको नि, यो इच रेसियोलाई हामीले कति मानेको छ? के। त्यही कारण चाहिँ इच रेसियो इक्वल्स टु यो भन्नुको मतलब चाहिँ यदि यो गर्दै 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 सिम्प्लिफाई गर्दा के आयो भने चाहिँ यो प्रुभ हुन्छ, किनकि इच रेसियो भनेको चाहिँ कति हो? के। त्यही कारण हामी यो पार्टलाई लिएर चाहिँ यसलाई के बनाउने ट्राई गर्छ। अलराइट, सो लिन्छ यो नाउ भनेर यो हालिदियो भ्यालु यहाँ ए को, हेर 5 ए भनेको बीके माइनस 7 सी भनेको डिके माइनस 13 ई भनेको एफके, तल के पनि छैन बिसिडिएफ बिडिएफ, सो त्यत्तिकै राखिदिन्छ। माथिबाट कमन के छ? 5b minus 7d minus 13f, तल पनि 5b minus 7d minus 13f। हेर त यो सेम छ, सो यसलाई क्यान्सल गरिदियो यो दुईवटा होल पार्टलाई। सो हाम्रो बाँच्यो के। सो के भयो यो भनेको चाहिँ के रहेछ? के भनेको इच रेसियो, देयरफोर यसले प्रुभ गर्यो कि each ratio equals to this. अब चाहिँ यो आइसकेपछि तिमीहरूले लेख्नुपर्छ therefore each ratio equals to same, यो जुन चाहिँ क्वेसन छ त्यही लेखेर प्रुभ लेखिदिनुपर्छ, प्रुभ भयो। ओके, राइट। अब यस्तो टाइपको क्वेसन नम्बर 4, यसमा पनि लिने त सेम हो। हेर, let A by A is to B equals to B is to C equals to K, K is a constant, A by B equals to B by C equals to K र implies A by B equals to K and B by C equals to K. अब यहाँसम्म सबै सेम हुन्छ, यहाँ अलिकति डिफ्रेन्ट हुन्छ। हेर है, ए इक्वल्स टु बी के तल आउँछ बी इक्वल्स टु सी के। अब के यहाँ चाहिँ भयो भन्दा अहिलेकोमा चाहिँ यस्तो थिएन, अलग अलग थियो, तर यो यहाँ चाहिँ ए इक्वल्स टु बी के छ नि, यो बी यहाँ छ हेर त, यस्तो छ भने चाहिँ हामी यसलाई यतिकै राख्नु हुँदैन, यो बीको भ्यालु जुन चाहिँ सीके छ त्यो यहाँ पुट गर्नुपर्छ। लाइक यो चाहिँ ठिकै बस्छ, यसमा चाहिँ हामी के गर्छ हेर त, इक्वल्स टु यो बीको जग्गामा यो सीके पुट गऱ्यो भने बीको जग्गामा सीके आयो, इन्टु पछाडि के छ के, सीके इन्टु के सीके स्क्वायर। यो चाहिँ युज गर्छ हामी, ए भनेको चाहिँ बीके युज गर्दैन, अब हामी यो युज गर्छ, ए भनेको चाहिँ हुन्छ सीके स्क्वायर, बी भनेको सीके, रिमेम्बर this. Okay, यहाँ चाहिँ लिङ्क छ नि त, A is to B, B is to C, यसरी चाहिँ लिङ्क भएको चाहिँ यसरी हामीले यसलाई अलिकति एडजस्ट गर्नुपर्छ। ओके, अब यो क्वेसन एउटा इक्जाम्पल गरिदिन्छु। Question number 1, left hand side हामीले लियो। अब हामी भ्यालु हाल्दै जान्छ हेर, ए भनेको कति छ सीके स्क्वायर है, बीके होइन, अब सीके स्क्वायर प्लस बी भनेको सीके, बी भनेको सीके प्लस सी। नेक्स्ट, अब यहाँ चाहिँ हामीले कोही बेला चाहिँ गल्ती तिमीहरूले के गर्छ भन्दा यो स्क्वायरलाई भित्र लगिदिन्छ, बिचमा प्लस छ माइनस छ भने चाहिँ यो स्क्वायर भित्र जाँदैन, याद गर, यसबाट कमन निकाल्नुपर्छ। ओके, भित्रबाट कमन सीके छ, सीके भित्रको कुरा है, सीके कमन आयो भने यहाँ के प्लस 1 आउँछ, तल्लोपट्टिबाट सी कमन छ के प्लस 1, डल्लैको बाहिर चाहिँ होल स्क्वायर छ, सो कर्ली ब्राकेटले क्लोज गरेर होल स्क्वायर दिनु पऱ्यो। ओके, अब हेर यो ब्राकेट अब चाहिँ मल्टिप्लाई भएकोले गर्दाखेरि यो जान्छ यहाँभित्र, C square K square K plus 1 whole square. अब यो भित्र चाहिँ पस्दैन, यो स्क्वायर चाहिँ भित्र पस्दैन, मल्टिप्लाईमा चाहिँ पस्छ, प्लस र माइनसमा जाँदैन। इन this issue हामीले क्लास 9 मा पनि गरेको थियो। यो स्क्वायर यहाँ लाग्छ, that is C square, यसमा पनि लाग्छ के प्लस 1 होल स्क्वायर। अब हेर C square C square cancel, K plus 1 whole square K plus 1 whole square cancel, र अल्टिमेटली के बाँच्यो K square. Let us take right hand side, त्यसमा पनि हामी हाल्छ हेर, ए को जग्गामा सीके स्क्वायर यसको होल स्क्वायर, बी को जग्गामा CK, CK whole square, B square भनेको CK, CK whole square plus C square. अब हेर यो चाहिँ मल्टिप्लाई भएकोले यो जान्छ, C square K square whole square भनेको K to the power 4, C square K to the power 4 plus C square K square Upon c square k square plus c square. अब यहाँ कमनहरू निक्लिन्छ भने कमन निकाल्नु पऱ्यो। C square k square common आउँदैछ, सो यहाँ बाँच्यो के स्क्वायर प्लस वान। यहाँ त्यसरी नै सी स्क्वायर कमन दियो भने k square plus one। C square c square cancel, k square plus one, k square plus one cancel। So ultimately यहाँ पनि के बाँच्यो? के स्क्वायर। र त लेफ्ट ह्यान्ड साइडमा जति उब्रेको छ, राइट ह्यान्ड साइडमा पनि त्यति नै उब्रियो। That means left hand side equals to right hand side proved। Okay, यसरी प्रुभ हुन्छ। र अर्को चाहिँ यहाँ तिमीहरूलाई फाइभमा दिएको छ, if ABC are continued proportion। अब तिमीहरूलाई यो चाहिँ के हो यो चिज भनेको भन्यो भने चाहिँ मैले यहाँ सानो गरिदिएको छु। कन्टिन्युड प्रपोर्सन भनेको चाहिँ यो हो, like this, A is to B equals to B is to C equals to C is to D। यति भएपछि चाहिँ तिमीहरूले अब गर्नु सक्छ। ओके, तिमीहरूले यसलाई let this equals to k गरेर त्यसरी नै गर्नु सकिहाल्छ। तिमीहरूले यो फाइभसम्मको चाहिँ क्वेसन्सहरू गर्छ, त्यो चाहिँ तिमीहरूको लागि होमवर्क छ। केही बुझेन भने भिडियोलाई रिपिट गरेर तिमीहरूले हेर्नु, तर तिमीहरूले राम्रोसँगले बुझ्ने कोसिस चाहिँ गर्छ। ओके।